सारी ताकत से मजबूत सारा पुलिसहरू सुन।
पल शाहको क्रेज सकियो। समीर भट्टले लिएको नेपाली फिल्म इन्डस्ट्रीको सिंहासन। नेपालको फिल्म इन्डस्ट्रीमा अहिले एकदमै चर्को बहस चलेको छ। को हो नेपालको नम्बर 1 हिरो? के पल शाहको जमाना सकिएको हो? के समीर भट्ट अब नयाँ सुपरस्टार बन्न लागेका छन्? र मोहर फिल्मले के पल शाहलाई पुनः उठ्न सक्ने मौका दिनेछ त? आजको भिडियोमा हामी खोल्दैछौँ यो रोचक रहस्य। केही वर्ष अघि मात्र पल शाहको नाम आउन साथ हलहरू हाउसफुल हुन्थे, तर अहिले ब्याक टु ब्याक फ्लप फिल्महरू, दर्शकको घट्दो आकर्षण र सामाजिक सञ्जालमा कमजोर इमोजमेन्ट। म यस्तो गीत गाउँछु दुई पछि पलको करियरले जुन एक्सपेक्टेसन थियो त्यो स्टारमा जान सकेन। न त स्क्रिप्ट छनौटमा सुधार, न त मार्केटिङमा नयाँपन, र यो नै हो कारण किन उनको स्टारडम आज सवालको घेरामा छ। अब सबैको नजरमा छ मोहर फिल्मतर्फ। टिजर आएको छ, ट्राई गरिएको छ पुरानो पललाई रिफ्रेस गर्न, तर 1 मिनेट 19 सेकेन्डको टिजरले न त्यो इमोसनल हिट दियो न त ट्रेन्डिङमा पुग्न सक्यो। दर्शकको प्रतिक्रिया मिश्रित छ। कतिले भने सोलिड लुक्स, तर धेरैले भने पुरानै फेस, पुरानै स्टाइल। अब फिल्म रिलिज हुन केही महिना मात्र बाँकी छ र यो नै पल शाहको करियरको लास्ट कार्ड बन्न सक्छ। अब आउँछ अर्को नाम, समीर भट्ट। बलिदान फिल्मको मात्र 42 सेकेन्डको टिजरले यति चर्चा बटुल्यो कि नेपाल भर भाइरल बन्यो। टिजरको सिनेमाटोग्राफी, समीरको एक्टिङ, एक्सप्रेसन, डायलग डेलिभरी सबै टप क्लास। आजको अनदेखिएको फेस तर आत्मविश्वासी प्रस्तुति, यसैले नै दर्शकले उनलाई नेक्स्ट किङ थिङ भन्न थालेका छन्। बलिदान अझ रिलिज नै भएको छैन, तर समीरको क्रेज बढ्दैछ। सोच्नुस् त, समीर भट्ट र पल शाह एउटै फिल्ममा, यो भिडन्तले नेपालकै सबैभन्दा ठुलो बक्स अफिस रेकर्ड तोड्न सक्छ। तर अहिलेसम्म यस्तो योजना आएको छैन। एकातिर पल शाह दबावमा छन्, अर्कोतर्फ समीर भट्ट लहरमा छन् र नेपाली फिल्म इन्डस्ट्रीमा एक राजा एक समय भन्ने मान्यता छ। के यो समय समीरको हो वा पलले अझै एकपटक उठेर सबैलाई चकित पार्न सक्छन्? अब निर्णय तपाईँको हो। के पल शाहले मोहरबाट पुनः क्रेज बनाउने छन् कि समीर भट्टले नै अबको हिरो सिंहासन ओगट्ने छन्? कुन फिल्म हेर्न प्लान्टमा हुनुहुन्छ? कुन हिरोलाई सपोर्ट गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।